गीताजीको यो पद्य सङ्ग्रह भावनाको भेल एकदमै मन छुने खालको, कस्तो भने उहाँ पत्रकार हुनुभयो अनि आफूलाई लागेको कुरा उहाँले एकदमै यसमा जुन सशक्त शब्द र भावनाहरूसँग व्यक्त गर्नुभएको छ, त्यो पढ्दाखेरि हामीलाई त्यसले एकदमै जुन कुरा उहाँले समाचारमा पत्रकारिताको सिलसिलामा देख्नुभयो त्यही कुरालाई उहाँले यति राम्रोसँग यति संवेदनशीलताका साथ उतार्नु भएको छ यो शब्दहरूमा। उहाँको प्रयास एकदमै सफल होस्, यस्तै हस्ताक्षर, यस्तै उहाँको अरू कृतिहरू देख्न पाइयोस्। किनभने साहित्यमा महिलाको कृति, महिलाको लेखनी जति बढी चल्यो हाम्रो समाजमा त्यसै किसिमको सोचाइ बढ्दै जान्छ। मैले भन्न के खोजेको भने अहिले पनि हाम्रो साहित्यहरू, हाम्रो सबै कुरा, सारा समाजको सबै व्यवस्था, सबै संरचना पुरुष केन्द्रित छ। पुरुषलाई केन्द्रमा राखेर अनि अरू कुराको कल्पना गरिन्छ। महिलाहरूले लेख्न थालेपछि, महिला लेखनी बढी भएपछि, महिलाको न्यारेटिभ, महिलाको आख्यान, महिलाको सोचबाट महिलालाई केन्द्रमा राखेर बोल्न थालेपछि, लेख्न थालेपछि अनि बल्ल यो समाज समतामूलक हुनेछ। गीताजीका धेरै कविताहरू मैले हेरेँ सरसर्ती। मलाई छोएको कविता चाहिँ बाटो बाटो भन्ने छ। निर्निमेष हेरिरहेकी छु म मेरो आँगन छेउको बाटो, जहाँ मेरा पुर्खाहरू हिँड्थे, आज म हिँडिरहेकी छु। म र निर्निमेष हेरिरहेकी छु म मेरो आँगन छेउको बाटो, जहाँ मेरा पुर्खाहरू हिँड्थे, आज म हिँडिरहेकी छु। र भोलि मेरा सन्ततिहरू हिँड्नेछन्, रुँदै रुँदै मलामी हिँड्छन् कहिले, हाँस्दै रमाउँदै जन्ती हिँड्छन् कहिले। बाटो उही हो तर मौन छ बाटो, समयको जीवन्त साक्षी भएर पनि मौन, अविचलित छ बाटो, निश्चिन्त छ बाटो। म आफैलाई प्रश्न गर्छु, हामीले सधैँ कुल्चिने बाटो किन वाचाल र विद्रोही हुन सकेन?